Everyone, welcome back to my YouTube channel. साथीहरू, स्वागत छ हजुरलाई सागर भ्लग युट्युब च्यानलमा। हजुरहरू, I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। यसो ठुली मम्मीकोमा गएर आएको आउँदै है, यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ डाँडा काँडा भ्यूहरू आनन्द है। अनि हल्का पानी अलिअलि प्यार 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 परिरहेको थियो। अहिले चाहिँ मौसम चाहिँ एकदम क्लियर छ, छक्क हजुरहरू चाहिँ हेर्न सक्नुहुनेछ है। अनि चाहिँ टक्क घाम लाग्यो होइन, घामको लेन्सहरू हो क्या फेरि टल्किरहेको यहाँ चाहिँ। ल सो त्यही नै हो साथीहरू, अब चाहिँ म भर्खर ठुली मम्मीकोमा हल्का भेटघाट हुन भनेर गएको थिएँ। अनि भेटघाट भएर अब चाहिँ घर फर्किन लाग्यो। सो त्यही हो है। अनि सो साथीहरू त्यही हो है। अब अहिले चाहिँ अब हामी चाहिँ अब घुम्न जाने भनेको प्लानिङ थियो। अब खै त्यो पनि अब के हुन्छ कस्तो हुन्छ थाहा छैन है। अब यहाँ चाहिँ घुम्न त जान त फिक्स जाने हो है। अब घुम्न पनि फेरि अब धेरै टाढा, घुम्न पनि अब फेरि धेरै टाढा छैन है, हिल स्टेसन हो। साथीहरू त्यही हो है। अब के अरे घुम्न त अब के हुन्छ कस्तो हुन्छ दिदीहरूसँग जाने भन्ने प्लानिङ थियो। अब दिदी चाहिँ भोलितिर म सायद बुटोलतिर फर्किन्छु होला भन्दै हुनुहुन्थ्यो, तर ठिक छ है, केही छैन। एउटा चाहिँ सरप्राइज भिडियो हुनेछ है। किन भन्दाखेरि अब म चाहिँ हजुरलाई एकजना मान्छेसँग चाहिँ भेट गराउने छु है। त्यो मान्छे को हो के हो भन्ने चाहिँ एउटा एकदम राम्रो टपिकमै एउटा भिडियो चाहिँ म ल्याउने छु है। अब एउटा स्पेसल पर्सन हो तिनी पनि है। अब अहिले चाहिँ म नाम चाहिँ लिएन, एउटा छन् धेरै पुरानो दोस्ती हाम्रो है। त्यही भएर अहिलेको लागि चाहिँ यति मात्र भन्दै म चाहिँ बाँकी चाहिँ फुल भिडियोमै भन्छु म, नेक्स्ट भ्लगमा चाहिँ अवश्य आउनेछ। त्योसँग पनि अब कुरा भएर चाहिँ हाम्रो प्लानिङ चाहिँ अब यहीँ आउने 22 गते चाहिँ फिक्स भएको छ के अरे। अब हेरौँ, I hope के हुन्छ। 22 गते चाहिँ डिल फिक्स भएको छ है। अब के हो कस्तो हो के को बारेमा हो भनेर त अब हजुरहरूको मनमा लागेको छ भने चाहिँ नेक्स्ट भ्लगमा चाहिँ म अवश्य ल्याउनेछु है। त्यति बेला नै हजुरहरूलाई थाहा हुनेछ, फुल डिटेल्स फुल स्टोरी साथ चाहिँ म भन्नेछु। सो त्यही हो। अब अहिले चाहिँ म घरतिर जान लागेको, घरमा चाहिँ आइपुग्न लागिसकेको छु है। भ्यू चाहिँ राम्रो छ कि एकदम मस्त है, टक्क हेर्न सक्नुहुनेछ। मलाई चाहिँ सबभन्दा मनपर्ने फेरि यो पानी आउँछ नि, अनि यो पानी आइसकेपछि चाहिँ बिदो हुन्छ नि, अनि सर्लक्क क्लियर मौसम हुन्छ नि, बादल सादल एकदम छक्क क्या आनन्दको मौसम हुन्छ नि, त्यो चाहिँ बबाल लाग्छ क्या, आनन्द लाग्छ हेर्दा पनि है। त्यो आजभोलि चाहिँ मलाई चाहिँ अलि प्रकृति चाहिँ एकदम मनपर्छ कि। मेरो मतलब केटीको नाम होइन है, भाइ भाइ केटीलाई भन्न खोजेको चाहिँ होइन है। फेरि प्रकृति भन्दाखेरि के हो चक्कर भन्ने होला फेरि है, त्यस्तो होइन। प्रकृति नेचर है, नेचुरल के नेचर के नेचर, I love nature है। मलाई चाहिँ अहिले चाहिँ एकदम मनपर्छ क्या त्यो नेचर टाइपको भिडियोहरू हुन्छ नि, के अरे एउटा त्यो नर्मल यस्तै सिनहरूको टक्क भिडियो बनाएर होइन, माथि ट्याक्कै एउटा मिठो क्याप्सन राखिदिएर अनि फेरि ट्याक्कै एउटा सङ अथवा लाइन हानिदिएपछि त भिडियो त बवाल लाग्छ। त्यस्तो त्यस्तो चाहिँ मेरो फेभरेट हो है। अरू पनि हो त्यस्तो त्यस्तो नेचरहरू त मेरो फेभरेटै हो क्या।
What is the second thing I said?
Nature.
Nature is something which is really important. It's also something which keeps me peaceful, which keeps me balanced, which makes me understand my value in this big universe.
अब हजुरहरू चाहिँ जानुहुन्छ होला है, अब हामी सबै चाहिँ जान्छौँ है। यो होटेल भयो, क्याफेहरू भयो होइन, अरू ठाउँमा पनि मस्त गइन्छ घुमिन्छ है। तर एकचोटि नेचरमा पनि ट्राई गर्नु न, कति मजा आउँछ पाहाडमा होइन। टक्क इक्जाम्पलको लागि हिल स्टेसन जस्तै ठाउँमा होइन, आनन्द नेचर ठाउँ के एकदम हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँहरू चाहिँ एकदम घुम्न चाहिँ इन्ट्रेस्ट लाग्छ। सो हे गाइस, म चाहिँ भर्खरै घर आइसकेको छु है। अब हल्का काम गर्नुपर्ने हुन्छ। गाइजहरू, म चाहिँ भर्खरै कामहरू चाहिँ सकेर बसिरहेको है। सो साथीहरू त्यही नै हो है, आजको भ्लगिङ चाहिँ यति नै। हामी मिल्नेछौँ हजुरहरूको साथमा छिटै।